हेलो गाइस, नमस्कार। म सहरिया बुहारीको शिशिर यानि कि विक्रम साई ठकुरी आज पनि फेरि उपस्थित भइसकेको छु सहरिया बुहारी 108 को बारेमा केही जानकारी र अनि केही जानकारीमूलक भिडियो, कहिले भ्लग, कहिले केही, कहिले हाँसो ठट्टा त कहिले रोदन ल्याएर आउने गर्छु म, भ्लग बनाउने गर्छु म। विक्रम ठकुरी भनेर चिन्नु भएको छ तपाईँले, अनि सहरिया बुहारीमा शिशिर भनेर चिन्नु भएको छ। सबैजनाले धेरैभन्दा धेरै माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै आज म के भन्न आएको भने खासमा होइन, आज टोपी दिवस हो। सबैजनालाई सर्वप्रथम टोपी दिवसको शुभकामना। अनि त्यसपछि गएर चाहिने जो यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। सहरिया बुहारीको बारेमा केही जानकारीमूलक शब्दहरू पनि बोल्नेछु। आज मलाई एकदमै रिस पनि उठेको छ होइन, म केही बारेमा बोल्ने पनि वाला छु। आज खतरै हुनेवाला छ। सबैजनालाई चाहिँ माया गरिदिनु होला र अन्तिमसम्म भिडियो पज नगरेर हेरिदिनु होला। सहरिया बुहारी 108 को बारेमा केही जानकारी र अनि केही जानकारीमूलक भिडियो, कहिले भ्लग, कहिले केही, कहिले हाँसो ठट्टा त कहिले रोदन ल्याएर आउने गर्छु म, भ्लग बनाउने गर्छु म। विक्रम ठकुरी भनेर चिन्नु भएको छ तपाईँले, अनि सहरिया बुहारीमा शिशिर भनेर चिन्नु भएको छ। सबैजनाले धेरैभन्दा धेरै माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै आज म के भन्न आएको भने खासमा होइन, आज टोपी दिवस हो। सबैजनालाई सर्वप्रथम टोपी दिवसको शुभकामना। अनि त्यसपछि गएर चाहिने जो यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। सहरिया बुहारीको बारेमा केही जानकारीमूलक शब्दहरू पनि बोल्नेछु। आज मलाई एकदमै रिस पनि उठेको छ होइन, म केही बारेमा बोल्ने पनि वाला छु। आज खतरै हुनेवाला छ। सबैजनालाई चाहिँ माया गरिदिनु होला र अन्तिमसम्म भिडियो पज नगरेर हेरिदिनु होला। भिडियो चाहिँ होइन, म के भन्न चाहन्छु भने सहरिया बुहारीमा चाहिँ अब के होला त, कस्तो हुनेवाला छ होइन। फेरि यस्तै हो क्या, पसलमा चाहिँ होइन गाडीहरू गुडुङ गुडुङ ग्याडुङ गुडुङ आइरहेको हुन्छन्, अनि फेरि अघि पछि आउँदैन। फेरि म जब बोल्न थालेँ नि, बोल्न त आइरहन, अब ठिक छ केही छैन होइन। अनि सहरिया बुहारीमा चाहिँ अबको आउने भाग चाहिँ 108 भागमा चाहिँ होइन बसन्ते के सुध्रिएला त होइन। अनि त्यसपछि गएर बसन्तेको र शिशिरको सम्बन्ध के होला त होइन। बसन्ते र शिशिरको सम्बन्ध चाहिँ त्यति राम्रो सम्बन्ध थियो होइन, त्यति राम्रो सम्बन्ध अहिले आएर लास्टमा के भइदियो त होइन, पानी बाराबार गरेर बसिरहेको होइन। अनि अर्को कुरा भनेको दाइलाई पर्दा भाइलाई, भाइले भाइलाई पर्दा दाइले चाहिँ सहयोग गर्दै आएको हिजोको दिनमा चाहिँ त्यति राम्रो मिलेको दाइ भाइ होइन। एउटा केटी मान्छेको लाग्दा होइन, एउटा हुन्छ नि, एउटा केटीको लाग्दा, एउटा केटीको लाग्दा नै एउटा भएको हो नि त त्यो त सबै होइन, झगडादेखि लिएर जे भयो नि सबैको कुराकानी भयो हो होइन। अनि त्यो कारणले चाहिँ सकेसम्म सबैजनाले माया गरिदिनु होला, सबैजनाले हेरिदिनु होला होइन। अनि भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला होइन। म आज दायाँ बायाँ अरू पनि यताउता अनि माता तीर्थसम्म पुगेर आउने भन्ने मेरो लक्ष्य छ होइन। अनि सबैजनाले अन्तिमसम्म भिडियो पनि हेर्नु होला। त्यसपछि गएर 108 भाग आउँदैछ, 108 भाग चाहिँ कस्तो आउनेवाला छ होइन, सो त्यो पनि हेर्न नभुल्नु होला होइन। अब के बसन्ते र शिशिर मिल्लान् त, मिल्छन् कि मिल्दैनन् त्यो पनि बाँकी नै छ। अनि त्यसपछि गएर अनि मधुबाट बसन्त के टाढिन सक्छन् त होइन, टाढिन सक्छन् कि सक्दैनन् होइन। अनि कतै यता रितालाई अल्पत्र त पार्दैन बसन्तले होइन। अनि यस्ता कुराहरू आज 108 भागमा छर्लङ्गै हुनेछ। तपाईहरुले सबैजनाले अन्तिमसम्म भिडियो पनि हेर्नुहोला र के हुँदैछ सहरिया बुहारीमा जान्नको लागि चाहिँ अन्तिमसम्म चाहिँ भिडियो हेर्नुहोला, के हुँदैछ कस्तो हुँदैछ होइन, बुझ्नुहोला। अनि त्यसपछि गएर 7:30 बजे चाहिँ सञ्जीवनी युट्युब च्यानलबाट सहरिया बुहारी 108 भाग आउँदैछ आज गाइस। सो चाहिँ आज म आफ्नै पसलमा बसेर बोल्नुको कारण चाहिँ रिजन चाहिँ के छ भने होइन, आज ढाका टोपी दिवस पनि हो होइन, अनि टोपी दिवस पनि हो। अनि त्यो भएको कारणले गर्दा एकछिन यसो टोपी लाएर पसलमा बसिरहेको बेला बोलाउँ न त भनेर म बोलिहालेँ होइन। सो गाइज, तर भिडियो अन्तिमसम्म हेर्नु होला, के हुँदैछ कस्तो आउनेवाला छ होइन। अनि यति बोल्दै म अरू पनि दायाँ बायाँ पनि हाल्नेछु होइन, यताउता हिँडेको पनि हाल्नेछु। आफू के अरे मैले ब्लग बाहिर पनि खिच्न जाने भनेको छु आज होइन। यदि बाहिर गएर हाल्नेछु भने अन्तिमसम्म भिडियो पनि हेर्नु होला, कस्तो लाग्छ ब्लग पनि हेर्नु होला। अनि सबैजनाले माया गरिदिनु होला होइन, सबैजनाले जस्तो माया गर्नु भएको छ अझै त्योभन्दा धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
सबैजनालाई नमस्कार, नमस्कार, नमस्कार। फेरि पनि म सहरिया बुहारी शिशिरको तर्फबाट चाहिँ नमस्कार सबैजनालाई, न्यानो माया अनि मिठो सम्झना छ। चिसो चिसो मौसममा यो बाइकमा चाहिँ मैले पहिलो पटक चाहिँ यसरी भ्लग बनाउने कोसिस गर्दैछु। सबैजनाले माया गरिदिनु होला। अनि सहरिया बुहारीको शिशिरलाई जति धेरै माया गर्नुभएको छ तपाई सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम म आज चाहिँ यो माता तीर्थ भन्ने ठाउँमा जाँदैछु, राइड गर्दैछु माता तीर्थतिर। सबैजनाले अन्तिमसम्म भिडियो हेरिदिनु होला। म बाटोमा जाँदै तपाईसँग भला सुखालीका कुराहरू गर्दै तपाईहरूलाई मनोरञ्जन, सुख दुःखको साथी बन्ने प्रयास गर्नेछु। सबै ठाउँको भिडियोहरू पनि हाल्नेछु। सबैजनाले माया गरिदिनु होला र अन्तिमसम्म भिडियो चाहिँ हेरिदिनु होला भन्न चाहन्छु। फेरिका दिनमा तपाईले यसरी हालेको भिडियोलाई चाहिँ माया गरिदिनु भएछ भने म धेरै राम्रो राम्रो ठाउँमा, तपाईहरूले भनेको ठाउँमा, तपाईहरू गइरहेको ठाउँमा म पनि त्यहाँ पुगेर यसै गरेर भिडियो बनाउने प्रयास गर्नेछु। हुन त आज हाम्रो सहरिया बुहारी भाग 108 आउँदैछ। सबैजनाले माया गरिदिनु होला। एकदमै धेरैभन्दा धेरै माया गर्नुभएको छ। सबैजनालाई धेरै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र आज म यसो बाटोमा हिँड्दै गर्दा पनि सहरिया बुहारीको कुरा गर्छु, अनि घरमा बस्दाखेरि पनि म सहरिया बुहारीको कुरा गर्छु, बाटोमा हिँड्दाखेरि सहरिया बुहारीको कुरा गर्छु, अनि घरमा बसिराख्दा पनि सहरिया बुहारीको कुरा गर्छु। तपाईहरूले जुन माया गर्नुभएको छ, जुन माया दिनुभएको छ, धेरैभन्दा धेरै माया दिनुभएको छ र त मलाई यसरी बोल्न मन लाग्छ, तपाईहरूसँगै फेरि जोडिन मन लाग्छ, तपाईहरूलाई नै मनोरञ्जन दिन मन लाग्छ, तपाईहरूलाई नै रुवाउन मन लाग्छ। हामीले धेरैभन्दा धेरै माया पाएका छौँ। हाम्रो भगवान रूपी दर्शकहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु म। र आज म माता तीर्थ जाँदै गर्दाखेरि हाम्रो भाग 108 आउने कुरा पनि तपाईहरूलाई राखेँ। 108 भागमा चाहिँ एकदमै बबाल आउनेवाला छ। सबैजनाले माया गरिदिनु होला। यस्तो खतरा छ कि, यस्तो खतरा छ कि 108 भाग चाहिँ हेर्नु होला। तपाईलाई सबैजनाले हुन त चाहेको कुरा सबै पुरा त कहाँ हुन्छ र, हैन? त्यही पनि हामीले सक्दो कोसिस गरेका छौँ, हैन? अनि मैले त बसन्ते दाईलाई पनि मिलाउन खोजिरहेको छु, मधुलाई मिलाउन खोजेँ, अनि त्यसपछि गएर रितालाई मिलाउन खोज्दैछु, आमालाई मिलाउन खोज्दैछु, बालाई मिलाउन खोज्दैछु। हरेक कुरामा चाहिँ सहरिया बुहारी परिवारभित्र चाहिँ म एकदमै पीडित छु, हैन? शिशिर चाहिँ एकदमै पीडित छ क्या, हैन? अनि तपाईहरूले पनि सबैलाई जानकारी छ, त्यसैले सबैले धेरैभन्दा धेरै माया गरिदिनु होला भन्न चाहन्छु म। अन्तिमसम्म भिडियो हेरिदिनु होला। आज जे जस्तो भयो, हैन, अब भोलिको दिनमा चाहिँ अझै म राम्रो राम्रो भ्लगहरू ल्याउने प्रयास गर्नेछु। अहिलेसम्म सबैजना साथ दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।